26औं संस्करणको can infotech 2020 मेला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघको आयोजनामा फागुन 7 गतेसम्म चल्ने सूचना प्रविधि सम्बन्धी प्रदर्शनीमा 185 भन्दा बढी स्टलहरू रहेका छन्। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको मेलाको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले उद्घाटन गर्नुभयो। बास्कोटाले सूचना प्रविधिको सही प्रयोग नगर्दा अपराध हुने खतरा रहेको बताउनुभयो। डिजिटल क्षेत्रको पारदर्शिता, सुशासन र नियमका लागि सूचना प्रविधि विधेयक ल्याइएको पनि उहाँले बताउनुभयो।
कसैलाई हैरानी गराउन पाउने डिजिटल डिभाइसहरूको वा त्यसको एपहरूको प्रयोग गरेर वा माध्यमको प्रयोग गरेर वा अङ्कको प्रयोग गरेर यो पाउने हो, वा साइनको प्रयोग गरेर यो पाउने हो, त्यसैमा रमाउने हो, डेमोक्रेसी त्यही हो, यस खालले पनि आएको छ। त्यसैले यो क्षेत्रको व्यापक सुदृढीकरण, प्रयोग जति बढी प्रयोग हुन्छ, क्राइम यसबाट छ कि छैन, क्राइम कन्ट्रोल गर्न पनि नपाउने सरकारले, त्यसो भए कानुन नबनाऊ, सब चिज छोडिदिउँ, जसो जे हुन्छ हुन्छ, जसो शक्ति उसको भक्ति। मत्स्य न्यायको सिद्धान्तमा आधारित सामाजिक व्यवस्था स्थापना गरौँ। ठुलाले सानो माछा खान्छ, बाँकी कुरो सकियो, कोही सुरक्षित छैन, सिद्धियो। कानुन किन? निमुखाहरूलाई सुरक्षा दिन। कानुन किन? अपराधहरूलाई दायरामा लिएर आउन, कानुनमा लिएर आउन। कानुन किन? व्यापार वा त्यससँग सम्बन्धित विषयको कारोबारलाई सहजीकरण गर्न वा पारदर्शिता स्थापित गर्न। अब फेरि चाहिँ के नगर्नुहोस् भने, हिजो अस्ति मलाई 20 अर्बको आन्दोलन झिकेको थियो, 20 अर्ब मागो भनेर, त्यस्तो चाहिँ फेरि नमाग्नुहोस् न। गर्नुपर्ने जति सबै सित्तैले दिनु परेपछि के त, अनि नाम मात्रै निजी क्षेत्र, के के लगानी गर्ने, तपाईँहरूको लगानी कति, सरकारको लगानी कति, ल त मिलेर एउटा सञ्चालन तपाईँहरू नै गर्नुहोस्। ल सरकारले के पनि मोनिटरिङ मात्रै गर्छ, स्वीकार छ।
ल ठिकै छ, thank you so much. It is nice try Lokesh. अब लोकेश पछि कसको? समीर लामिछाने है। ल ठिक छ।